पश्चिमी इतिहासकै सबैभन्दा ठूलो परिवर्तनको अग्रपन्क्तिमा रहेको, जसले कारण र परिणाम दुवै पहिल्याएको छ र सम्भावित समाधानका रूपमा ठूला क्रान्तिकारी विचारहरू प्रस्तुत गरेको छ। फ्रेडरिक नित्शे आधुनिक इतिहासका सबैभन्दा प्रभावशाली र महत्त्वपूर्ण चिन्तकमध्ये एक हुन्। एन उभिएको विशेष मोडमा त्यो यस्तो समय थियो जहाँ पश्चिमी धार्मिक विश्वासको मुख्य बाटो फुट्न थाल्यो र जीवनको दुःखको अन्त्यमा ठूलो खाली गर्त जस्तो बन्यो र त्यो देखिन्थ्यो कि एउटा मात्र विकल्प बाँकी छ, निराशावाद र नास्तिकतातर्फ। उनको जीवनको कामले यो नयाँ उठिरहेको समस्यालाई समात्ने प्रयास गर्यो र धार्मिक विश्वास र नास्तिकता दुवैबाट अलग एउटा नयाँ तेस्रो बाटो खोल्न खोज्यो, जुन नयाँ अर्थ र मानवीय मूल्यहरूतर्फ थियो। उनी 1844मा साक्सोनी प्रुसियामा जन्मेका थिए, जुन अहिले पूर्वी जर्मनीको हिस्सा हो। उनी साधारण परिवारमा जन्मेका थिए। साधारण छानोमुनि बस्दै गर्दा उनको बुवा कार्ल लुडभिग फ्रेडरिक गाउँको लुथरन पादरी थिए, जसले उनलाई तुरुन्तै क्रिस्चियन धर्ममा डुबाउँथे। तर यसैबीच यो विश्वासमा प्रश्न उठ्न थाल्यो र चुनौती पनि आयो, किनभने उनका बुवा, जसले भगवानको बारेमा उपदेश दिन्थे, अचानक मस्तिष्कको गम्भीर रोगले ग्रसित भए। एक वर्षसम्म उनको बुवा धेरै दुःख भोग्नुभयो र 35 वर्षको कम उमेरमै निधन भयो। त्यसपछि अर्को वर्ष फ्रेडरिकको कान्छो दाजु लुडभिग पनि बिते। उनको धार्मिक आधारको द्वैतता, राम्रो तर अनडिजर्भिङ मानिसहरूले भोगेका असह्य पीडा र दुःखप्रति प्रारम्भिक चिन्तनले सम्भवतः उनी पछि गर्ने कामको आधार तयार पार्यो। एकदमै गम्भीर, एक्लो र उदास बाल्यकाल बिताएपछि उनले बाण विश्वविद्यालयमा धर्मशास्त्र अध्ययन गरे। प्रारम्भिक पढाइदेखि विश्वविद्यालयसम्म उनी बौद्धिक रूपमा निकै प्रतिभाशाली थिए। विशेष गरी क्रिस्चियन धर्मशास्त्रमा राम्रो प्रदर्शन गर्थे। तर त्यसपछि मात्र विश्वविद्यालयमा सेमेस्टर चलिरहेको थियो जब ऊ अझै बढी आलोचनात्मक र बौद्धिक रूपमा तेज हुँदै गइरहेको थियो र विभिन्न क्रिस्चियन धर्मका आलोचनाहरूलाई हेरेपछि उसले आफ्नो क्रिस्चियन विश्वासलाई पूर्ण रूपमा छोड्नुपर्ने भयो, आफ्नो भोलिपन र अन्धविश्वासको छाला झिक्दै। त्यहीँबाट ऊ भाषा विज्ञानको इतिहास अध्ययन गर्ने फिलोलोजी पढ्न लाग्यो लिप्सिग विश्वविद्यालयमा। त्यहाँ ऊ राम्ररी अघि बढ्यो। अझै 20को दशकको मध्यमै रहँदा ऊ क्लासिकल फिलोलोजीको प्राध्यापकको रूपमा नियुक्त हुन पुग्यो। बोसिल विश्वविद्यालयबाट अहिलेसम्मकै सबैभन्दा कम उमेरमा प्रोफेसर बन्न सफल नले। केही वर्ष मात्र पढाएपछि आफ्नो जागिर छोड्ने निर्णय गरे। उनको जागिर छोड्नुको कारण आंशिक रूपमा शैक्षिक क्षेत्रमा बढिरहेको असन्तुष्टि र सीमितताको अनुभूति थियो भने अर्को कारण उनको स्वास्थ्य बिग्रँदै जानु थियो, जुन जेनेटिक समस्याहरू र सम्भवतया उनले वेश्यालयबाट सिफिलिस लागेपछि भएको थियो। त्यसपछि उनी युरोपमा यात्रा गर्दै एकान्त जीवन बिताउन थाले र विभिन्न मौसमहरूबाट आफ्नो कमजोर स्वास्थ्यलाई सबैभन्दा उपयुक्त ठाउँ खोज्दै र सानो विश्वविद्यालय पेन्सनमा जीवन बिताउँदै ऊ मुख्यतया र विशेष गरी स्विस आल्प्समा बस्ने गर्थ्यो, जहाँ बाँकी विवेकपूर्ण जीवनको अधिकांश समय बिताउँथ्यो। यस बीचमा ऊ आफ्नो रोगका कारण पल्टिनुपर्ने अवस्थाहरू, विफल प्रेमकथा, बिग्रिएको मित्रता र पारिवारिक सम्बन्धहरू अनि डिप्रेसन र निहिलिस्टिक अवस्थाहरूमा पनि थिए। ऊ आफ्नो अधिकांश समय हिँड्दै, सोच्दै र लेख्दै बिताउँथ्यो, सान्त्वना र अर्थ खोज्दै। उहाँले फिलोसफीको खोजीलाई निरन्तरता दिनुका कारणहरू थिए, जस समयमा उहाँले आफ्ना सबैभन्दा प्रभावशाली कृतिहरू तयार पार्नुभयो: Human, All Too Human, The Gay Science, Thus Spoke Zarathustra, Beyond Good and Evil and On the Genealogy of Morals. यी कृतिहरूमा उहाँले नयाँ प्रकारको दर्शनको आधार र प्रारम्भिक संरचना तयार गर्नुभयो।
यस्तो फिलोसफी जसले समकालीन निश्चितताहरूका सबै पाटाहरू खोल्ने काम गर्थ्यो। सबै राम्रो र नराम्रोका अवधारणाहरू, सत्य र असत्य, ठिक र गलतका ज्ञानलाई चुनौती दिने। भगवान मरेका छन्, भगवान अझै मरेकै छन् र हामीले उनलाई मारिसक्यौं। अब हामीले आफैलाई कसरी शान्त पार्ने? सबै हत्यारूमध्ये सबैभन्दा ठूलो हत्यारा हामी हौं। संसारले अहिलेसम्म जे सबैभन्दा पवित्र र शक्तिशाली ठानेको थियो, त्यो हाम्रो छुरी मुनि रगत बगाएर मरेको छ। के यो कामको महानता हामीभन्दा धेरै त छैन? के हामी आफै भगवान बन्नै पर्दैन हामी यसलाई योग्य देखिनका लागि? यो सायद नित्शेको सबैभन्दा धेरै उद्धृत गरिने महत्त्वपूर्ण अंशहरूमध्ये एक हो। यही वाक्यमा भगवान मरे, हामी फ्रेडरिकको मानवताको हराएको विश्वासको उत्सव होइन, तर उनको कडा र गम्भीर चेतावनी पाउँछौँ। क्रिश्चियन विश्वासको पतनले के अर्थ राख्थ्यो भने यिनको दिमागमा त्यो विश्वासमा आधारित सबै कुरा, युरोपेली नैतिकता, यसको तर्क र मूल्यहरू सबै ध्वस्त हुने थियो। ऊ दुवै अनुमान लगायो र डरायो कि यो सामूहिक खुलासा बिना पर्याप्त विकल्पको मानवता बिना कुनै स्पष्ट प्रणाली वा अर्थका सङ्घर्षमा पर्नेछ र निहिलिज्मको रूपमा व्यापक निराशामा डुब्लिनेछ। फ्रेडरिकको एउटा मुख्य विचार जसले यो समस्या समाधान गर्ने प्रयासको आधार बन्यो भनेको हो कि वास्तवमा कुनै पनि विश्वव्यापी साँचो सत्य भनेर केही हुँदैन, सबै कुरा व्याख्या मात्रै हो। उनले ठूलो अक्षर टीको सत्य भन्ने कुनै अवधारणा नै अस्वीकार गरे र भने कि एउटा सत्य खोज्ने सबै प्रयासहरू पूर्ण रूपमा गलत थिए र वास्तवमा यसले आधुनिक मानिसलाई जीवनमा कुनै अर्थ फिर्ता पत्ता लगाउनबाट टाढा राखेको छ। जीवनपछिको सार्वभौमिक वस्तुनिष्ठता वा अर्थ खोज्ने प्रयासले वर्तमान पृथ्वीमा रहेको मानिसको अनुभूति र अर्थ खोज्ने आत्मालाई नै छिन्यो, जुन स्वभावतः व्यक्तिगत, स्वतन्त्र र अभिव्यक्तिपूर्ण हुन्छ। त्यसैले उनले भने, उनले आफ्नो ध्यान मुख्य रूपमा कला र मानविकीतर्फ केन्द्रित गरे, विश्वास गर्दै कि सृजनात्मक क्रियाकलाप र अनुभवहरू जस्तै सङ्गीत, फिलोसोफी, साहित्य, रङ्गमञ्च आदिले गहिरा सत्यहरू सम्प्रेषण गर्ने र उच्च सम्बन्ध र अर्थको खालीपन भर्ने महत्त्वपूर्ण माध्यम बन्न सक्छन्। यद्यपि यस सिद्धान्तलाई अनुसन्धान गर्दै जाँदा उनले पत्ता लगाए कि सांस्कृतिक कला र मानविकीहरू एकाडेमिक, सुक्खा र व्यावसायिक बन्न सक्ने खतरा हुन्छ, जसले प्राय तिनको चमक र भरपर्दोता गुमाउँछ। त्यसपछि उनले आफ्नो ध्यानतर्फ मोड्न थाले, एउटा यस्तो फिलोसफी बनाउने जसले व्यक्तिलाई कुनै सामूहिक अनुभव वा सांस्कृतिक संरचनामा निर्भर नराखी व्यक्ति आफैको सृजनात्मक अभिव्यक्ति र व्यक्तिगत महानतामा केन्द्रित होस्, जसले अर्थको सृष्टि पूर्ण रूपमा प्रत्येक व्यक्तिको हातमा राख्छ। यो फिलोसोफीलाई नित्शेले उबरमेनच वा ओभरम्यान भनेर चिनाउनुभयो, जुन कहिलेकाहीँ सुपरम्यान भनेर पनि अनुवाद गरिन्छ। उनले यसलाई पहिलो पटक आफ्नो किताब थस स्पोक जरातुस्ट्रामा प्रस्तुत गर्नुभएको थियो। ओभरम्यानलाई एक किसिमको विद्रोही र आत्मविश्वासी व्यक्ति रूपमा वर्णन गरिएको छ। स्वतन्त्र व्यक्ति जो आफ्नो व्यक्तिगत इच्छाहरूलाई जोशका साथ पछ्याउँछ र आफ्नो स्वतन्त्र विश्वासलाई बिना लाज र बिना कुनै माफीका सम्मान गर्दछ। यस्तो व्यक्ति जो समूहबाट अलग हुन्छ, रणनीतिक स्वार्थीपन देखाउँछ र आक्रामक र ठूला तरिकाले व्यवहार गर्छ। यस्तो विशेषताहरूको कारण फ्रेडरिकको दृष्टिमा यसले नयाँ नैतिकता आवश्यक थियो, जसले क्रिश्चियन धर्ममा जरा गाडेको कमजोरी र नम्रतालाई प्रशंसा गर्ने पुरानो नैतिक दृष्टिकोणको विरोध गर्थ्यो र जसले मानव अनुभवको प्राकृतिक अवस्थासँग राम्रोसँग मेल खान्छ भन्ने उनी मान्थे। शक्ति, ऊर्जा र महानताको चाहनालाई आवश्यक ठानेर यो दृष्टिकोण पूर्णतया सही, आलोचना बिनाको होइन र गलत बुझाइहरू पनि छन्। तर सायद फ्रेडरिकको ओभरम्यानको छवि भन्दा पनि बढी महत्त्वपूर्ण कुरा भनेको यो अवधारणाले के प्रतिनिधित्व गर्छ भन्ने हो, अलिकति फराकिलो अर्थमा। फ्रेडरिकले ओभरम्यानलाई आफैको एक आदर्शित रूपमा प्रस्तुत गर्छ, एउटा यस्तो छवि जसले सम्पूर्ण डर र कमजोरीहरूलाई जितेर सबै थोक पार गरिसकेको हुन्छ, जसलाई मानिसले आफ्नो लक्ष्य बनाएर अघि बढ्न सक्छ र बढ्नुपर्छ अवश्य पनि, जस्तो कि एक आदर्श जसलाई कहिल्यै पूर्ण रूपमा पुग्न सकिँदैन, तर त्यो नै व्यावहारिक रूपमा मुख्य कुरा हो। फ्रेडरिकले भन्यो कि संसार र मानव दुवैले केही यस्तो कुरामा काम गर्छन् जसलाई उसले शक्तिको इच्छा भन्यो, अर्थात् प्रत्येक जीवित प्राणीमा एउटा अतृप्त चाहना हुन्छ आफ्नो शक्ति देखाउन। उसले लेख्यो, संसार नै शक्तिको इच्छा हो र अरू केही होइन। फ्रेडरिक अनुसार यो शक्तिको इच्छा व्यक्तिगत विकासको चाहनामा देखिन्छ र त्यो विकासको खोजीमा सन्तुष्टि मिल्छ। यहाँ कुरा बुझ्न जरुरी छ कि उसको शक्ति भन्ने विचारले सधैँ राजनीतिक वा बाह्य शक्ति मात्र जनाउँदैन, शारीरिक बल वा अरूमाथि प्रभुत्व होइन, बरु आफैमाथिको नियन्त्रण हो। मानसिक र आध्यात्मिक शक्ति जसलाई आत्मनियन्त्रण र निरन्तर वृद्धि भनिन्छ। यो नै शक्ति पाउनको लागि चाहना र जीवनसँग अन्तिम मेल हो। ओभरम्यानको आदर्शतर्फको चाहना र प्रयासले आत्मविकासको यो प्रक्रियालाई निरन्तर इन्धन दिन्छ, जहाँ मानिस आफूलाई बारम्बार असन्तुष्ट पार्दै, सुधार्दै र फेरि आफूलाई फेरि पत्ता लगाउँदै अघि बढ्छ। यो प्रक्रिया जसलाई ऊ आफैमाथि उठ्ने भन्छ, जीवनको अर्थ र मूल्यको समस्या समाधान गर्न अत्यन्तै जरुरी छ। जबसम्म मान्छेले आफ्नो विकासका लक्ष्यहरू त्यही अनुसार सेट गर्छ जसलाई ऊ आफ्नो आदर्श जीवनको पुष्टि गर्ने रूपमा हेर्छ, तबसम्म यो प्रक्रिया जीवनको दुःखलाई केही अर्थपूर्ण र व्यक्तिगत रूपमा सुधारयोग्य कुरामा परिणत गर्छ। यो आत्माको एउटा जादु झैँ हो जसले अनिवार्य दुःखको बावजुद पनि जीवनलाई स्वीकार्छ। हाम्रो जीवनमा आफ्नो कारण छ भने हामी सहजै अघि बढ्न सक्छौँ। अर्थर सोपेनहावर जस्तो पहिलेको मान्छेले भने झैँ दुःखलाई सकेसम्म कम गर्न र जोगिनुपर्छ भन्ने होइन। उनले भनेका थिए, दुःखलाई अँगाल्नुपर्छ, त्यसलाई शक्ति र मानसिक बल जम्मा गर्ने इन्धनको रूपमा प्रयोग गर्नुपर्छ। जीवन त अनिवार्य रूपमा दुःखले भरिएको हुन्छ। त्यसैले प्रश्न दुःख हुन्छ कि हुँदैन होइन, तर दुःखको अर्थ के हो भन्ने हो। दुःखको अर्थहीनता नै मानव जातिको सबैभन्दा ठूलो दुःख हो। उनले यस्तो लेखेका थिए, जीवन बिताउँदै थिए। पहाडमा दिन प्रतिदिन एक्लोपन बढ्दै गएको जीवन। अझै पनि उनका केही सबैभन्दा महत्वाकांक्षी फिलोसफी प्रयासहरूको सुरुवाती चरणमै थिए। 44 वर्षको उमेरमा जब उनले एक घोडालाई उसको मालिकले सडकमा पिटिरहेको देखे, उनी मानसिक रूपमा भत्किए। घोडा नजिकै दौडिएर त्यसलाई अँगाले र चिच्याए, म तिमीलाई बुझ्छु, म तिमीलाई बुझ्छु। यो अनौठो घटना जसले उनको अन्तिम सचेत क्षणहरू चिन्हित गर्यो, उनको व्यक्तित्वसँग पूर्ण रूपमा विपरीत देखिन्थ्यो। आफ्नो फिलोसफी, दया, कमजोरी र सहानुभूतिपछि छिट्टै पूर्ण पागलपनमा डुब्यो र अन्ततः क्याटोनियाको अवस्थामा पुग्यो। आधुनिक इतिहासका सबैभन्दा प्रभावशाली दिमागहरूमध्ये एक आफूमाथिको बोझ तौल्न नसकेर जस्तो देखियो, कारण जैविक तवरले उसको रोगहरूको लुकेको असर थियो कि आफ्नो भित्री संसारमा धेरै गहिरिएर फर्कन नसक्नु थियो, त्यो थाहा छैन। 1900मा 55 वर्षको उमेरमा फर्किनुभन्दा अगाडि नै स्ट्रोकबाट मृत्यु भयो। उसको जीवनकालमा भनिएको अनुसार आफ्नै मापदण्डमा हेर्दा उसलाई पागल हुनु अघि नै असफल मानिन्थ्यो। उसले आफूबाट धेरै केही बनाउन सकेन र सफलताको नाममा धेरै नै कम पाए। किताबहरू पनि बिक्री भएनन् र खासै सम्मान वा पहिचान पाउन सकेन। तर उसको मृत्यु पछाडि उसको कामले अचानक ठूलो ध्यान, सम्मान र विश्वव्यापी समर्थन पायो, जसको केही भाग दुर्भाग्यवश गलत र गलत तरिकाले प्रयोग पनि भयो। तर आज पनि फ्रेडरिकको काम प्रभावकारी छ, महत्त्वपूर्ण र आधुनिक सोचमा गहिरो रूपमा जरा गाडेको कुरा हो। उनका भनाई, सुविचार र विचारहरू हरेक दिन सांस्कृतिक रूपमा, दुवै अर्थमा र प्रतीकात्मक रूपमा गुन्जिन्छन् र त्यसैले एउटा उपयुक्त व्यङ्ग्यात्मक तरिकाले, जसरी फ्रेडरिकले भनेका थिए, हामीले जीवनभर प्रतीकात्मक रूपमा मर्नै पर्छ ताकि हामी आफ्नै बाटोबाट हटेर साँच्चीकै हौँ भन्ने मान्छे बन्न सकौँ। कहिलेकाहीँ हामीले आफूलाई आफ्नो व्यक्तिगत सुरक्षितता, स्वास्थ्य वा मानसिक सन्तुलनलाई त्याग्नुपर्छ ठूलो केही प्राप्तिको लागि। सायद फ्रेडरिकको जीवन र मृत्यु पनि त्यही प्रक्रिया थियो, आत्मपराजयबाट माथि उठ्ने एक यात्रा। आफैलाई बलिदान गरेर ठूलो केही गर्न खोज्नु राम्रो कुरा हो नि, तर फ्रेडरिकको विचारहरू पूर्ण रूपमा सही भने होइनन्। उसको आफ्नो माथि उठ्ने, बलिदान र महानताको कुरा पनि आलोचना गर्न सकिन्छ। आधुनिक समस्याहरूको बारेमा उसको मूल्याङ्कन र भविष्यवाणी धेरै हदसम्म ठिक भए पनि उसका समाधानहरू सबैले मन नपराउन सक्छन्। सेवा भनेको मात्र पीडा सहनु हो र निरन्तर चाहनाको पछाडि लाग्नु र आफैलाई नष्ट गर्दै जानु, त्यो पनि असम्भव लक्ष्यतिर, के त्यो साँच्चै राम्रो कुरा हो? कसरी कसैले त्यो राम्रो कुरा भनेर हेर्न सक्छ जब उनीहरूलाई त्यो कुरा बुझ्दैनन्? यदि कसैले जीवनलाई सकारात्मक तरिकाले बुझ्न चाहन्छ भने, तर उनीहरूको जीवनको बुझाइ नै नकारात्मक वा अर्थहीन छ भने, लक्ष्य बनाउन वा आफूलाई त्यही बुझाइमा राख्न खोज्दा उनी फेरि सुरुमै फर्किन्छन् र आफूभन्दा बाहिरको कुनै सत्य वा अर्थको खोजीमा हुन्छन्। त्यो केही यस्तो हुन्छ जुन उनीहरूले देखेका वा अनुभव गरेका छैनन् र पाउन सक्दैनन्। अनि यदि कसैले सुरुमा स्वीकार्दैन भने कि दुःख प्रगतिको नाममा राम्रो हो भने, तब बाँकी त सायद अलिकति ध्यान भट्काउने कुरा मात्र हो। पक्कै पनि एकजना फिलोसफरको रूपमा जसको काम सधैँ कुनै सिधा वा क्रमागत संरचनामा बस्दैन र कहिलेकाहीँ आफैसँग पनि बाजिन्छ, उनको विचारहरू धेरै तरिकाले बुझ्न सकिन्छ। अनि त माथि भनिएका कुरा त एउटा छोटो झल्को मात्रै हो। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो हो कि उनको फिलोसफीले खुला प्रकृतिलाई समेट्छ र यो कुनै निश्चित तरिकाले सोच्न सिकाउने गाइड होइन, बरु आफैले आफ्नो तरिकाले सोच्न सिकाउने गाइड हो, जसले हामीलाई स्वतन्त्रता दिन्छ। उहाँसँग सहमत नभए पनि उहाँले जस्तो गर्नुपर्छ र आफ्नो लागि नयाँ बाटो खुलाउनुपर्छ।